साथीहरू स्वागत छ। तपाईहरु यति बेला योहो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू आज मैले यहाँ केही डाटा लिएको छु। साथीहरू यहाँनिर विकको जुन विक छ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday छ। त्यसपछि सटरडेमा कुनै पनि स्टुडेन्ट प्रेजेन्ट हुँदैन। मैले यो विद्यालयको हाजिरी हैन हामीले कसरी म्यानेज गर्ने एक्सलबाट भनेर आजको भिडियोमा समेटेको छु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो तपाईहरु यदि विद्यालयको टिचरहरू हुनुहुन्छ भने तपाईहरुले जान्नै पर्ने कुरा रहेको छ र कुनै इन्स्टिच्युटको पनि तपाईहरुले स्टुडेन्टको एटेन्डेन्स राख्ने गर्नुभएको छ भने तपाईहरुको लागि पनि एकदमै महत्त्वपूर्ण हुन सक्छ। साथीहरू आजको भिडियो साथीहरू यहाँनिर मैले सन्डेमा राम भन्ने मान्छे प्रेजेन्ट छ र यहाँनिर पर विकमा राम भन्ने मान्छे 3 दिन प्रेजेन्ट भएको छ। त्यस्तै गरेर हरि भन्ने 5 दिन प्रेजेन्ट भएको छ, श्याम भन्ने 6 दिन प्रेजेन्ट भएको छ, सुमन भन्ने 4 दिन प्रेजेन्ट भएको छ। हो यसमा मैले केही फर्मुला युज गरेको छु। यो यहाँनिर फर्मुला युज गरेर हामीले अटोमेटिक यता प्रेजेन्ट भयो भने अटोमेटिक यतातिर हाम्रो डाटामा पनि टोटल प्रेजेन्ट चाहिँ चेन्ज हुने गराएका छौँ। जस्तै मैले यो ट्युसडेमा अब्सेन्ट छ, यसलाई मैले प्रेजेन्ट बनाएँ भने अब यहाँ हेर्नु त प्रेजेन्ट चाहिँ 4 भयो र अब्सेन्ट चाहिँ कति भयो, 2 भयो। त्यस्तै गरेर यता पनि हामीले टोटल प्रेजेन्ट एभ्री डे भनेको यो प्रत्येक दिन चाहिँ हाम्रो यहाँनिर स्टुडेन्ट कतिजना छन्, 16 जना छन्। हाम्रो स्टुडेन्ट 16 जना मध्ये यहाँनिर टोटल प्रत्येक दिन चाहिँ कतिजना, 11 जना चाहिँ प्रेजेन्ट भएको देखिन्छ र अब्सेन्ट चाहिँ 5 जना भएको देखिन्छ। अब यहाँनिर मैले यही समीप भन्ने चाहिँ अब्सेन्ट नभएर प्रेजेन्ट भएको हुन्थ्यो भने के देखिन्थ्यो, 12 जना चाहिँ प्रेजेन्ट भएको छन् र 4 जना चाहिँ अब्सेन्ट भएको छन्। यसरी मैले यहाँनिर केही फर्मुला युज गरेको छु। साथीहरू यहाँनिर पहिला मैले यसलाई क्लियर कन्टेन्ट गर्छु। यहाँनिर फर्मुला म तपाईहरुलाई सिकाउनेवाला छु र यस्तो फर्म्याट तपाईहरुले कसरी बनाउने भनेर सिक्न चाहनुहुन्छ भने अर्को भिडियोमा हामीले सिक्नेछौँ फर्म्याटिङ गर्ने कुराहरू चाहिँ। आजको भिडियोमा चाहिँ मैले फर्मुला र केही फङ्सनहरूको बारेमा जानकारी दिनेछु। यहाँनिर साथीहरू यो प्रेजेन्ट मैले टाइप गरेको छु र यो फर्म्याटिङ बनाएको छु। तपाईहरुलाई यो फर्म्याट चाहिन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। साथै साथीहरू तपाईहरुले केही सिक्नुपर्ने छ भने वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले माइक्रोसफ्ट एक्सलको क्लास पनि सञ्चालन गरेका छौँ। एकदमै न्यून शुल्कमा क्लास सञ्चालन हुँदैछ। त्यसको लागि पनि वाट्सएपको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपको नम्बरमा सम्पर्क गरिसकेपछि डिटेलमा तपाईँले क्लास लिन सक्नुहुनेछ। यहाँनिर साथीहरू जस्तै मैले एउटा टोटल प्रेजेन्ट विकमा निकाल्दैछु, राम भन्ने कति दिन चाहिँ प्रेजेन्ट भयो त र कति दिन अब्सेन्ट भयो भन्ने कुरा यहाँनिर म निकाल्दैछु। त्यसको लागि साथीहरू मैले इजिकल टु काउन्ट if भनेर युज गर्छु, काउन्ट if फङ्सनको युज गर्छु। यहाँनिर रेन्ज भनेको छ, मैले यहाँनिर रेन्ज लिन्छु। जस्तै राम भन्नेको रेन्ज भनेको सन्डेदेखि फ्राइडेसम्मको यहाँनिर रेन्ज लिएँ, यो रेन्ज आयो। त्यसपछि मैले कमा दिन्छु। कमा दिइसकेपछि यहाँ यसले क्राइटेरिया भनेको छ, कुन क्राइटेरियालाई चेक गर्ने भनेको छ, हामीले पीलाई चेक गर्ने हो। यहाँनिर मैले पीलाई चेक गरेँ र ब्राकेट क्लोज गरिदिन्छु र इन्टर गरिदिएँ भने राम भन्ने मान्छे एक दिन यो हप्ताभरि कति दिन प्रेजेन्ट भएको छ त, 4 दिन प्रेजेन्ट भएको रहेछ। अब यसलाई तपाईहरुले तलैसम्म फर्मुला फिल गर्दै जानु पर्दैन। यहाँनिर माउसको यो यहाँनिर लाँदाखेरि प्लस आउँछ, यो फिल ह्यान्डलमा चेन्ज भइसकेपछि तपाईले यसरी ड्र्याग गर्न सक्नुहुन्छ। माउसको लेफ्ट बटन प्रेस गरिराखेर ड्र्याग गरिदिनु भयो भने सबै कोलुममा के हुन्छ, फिल हुन्छ। अब श्याम भन्ने मान्छे हेर्नुभयो भने 6 दिन नै प्रेजेन्ट छ, हेर्नु कोही अब्सेन्ट छैन है, 6 दिन नै प्रेजेन्ट छ। अर्को यहाँनिर रमेश भन्ने मान्छे पनि 6 दिन नै प्रेजेन्ट छ र अर्को यो गणेश भन्ने मान्छे चाहिँ जम्मा 4 दिन मात्रै प्रेजेन्ट छ। अब हामीले यता अब्सेन्ट निकाल्दैछौँ। अब्सेन्टको लागि पनि same formula same function use गर्न सक्नुहुन्छ। जस्तै काउन्ट if भनेर युज गर्नुहोस्, त्यसपछि यहाँदेखि यहाँसम्मको रेन्ज लिनुहोस् र कमा दिनुहोस्, अनि त्यसपछि क्राइटेरियामा तपाईँले के दिनुहोस्, ए दिनुहोस्। अब्सेन्टको निकाल्दैछौँ, ब्राकेट क्लोज गरिदिनुहोस् र इन्टर गरिदिनु भयो भने हेर्नु त यो 4 दिन प्रेजेन्ट छ र 2 दिन के भयो, यो मान्छे अब्सेन्ट भयो। अब यसलाई पनि तलसम्म यसरी ड्र्याग गरिदिन सक्नुहुन्छ। हेर्नु त यहाँनिर 6 दिन प्रेजेन्ट भएको मान्छे 0 दिन अब्सेन्ट हुन्छ। यहाँनिर श्याम भन्ने मान्छे अब्सेन्ट नै छैन, एक हप्ताभरि सबै दिन के भएको छ, यो हाजिर भएको छ। अब यहाँनिर मैले फेरि तल टोटल प्रेजेन्ट एभ्री डे भनेको छ, प्रत्येक दिन कतिजना प्रेजेन्ट भयो त भनेर निकाल्दैछु। यसको लागि पनि तपाईँले काउन्ट if नै युज गर्न सक्नुहुन्छ।
काउन्ट if भनेर युज गर्नुहोला। त्यसपछि यहाँदेखि यहाँसम्मको रेन्ज लिनुहोस्, रामदेखि सुभाषसम्मको रेन्ज लिनुहोस्, त्यसपछि कमा दिनुहोस् र यहाँनिर के निकाल्दैछौँ, प्रेजेन्ट निकाल्दैछौँ। मैले फेरि ब्राकेट क्लोज गरेँ र इन्टर गरेँ भने हेर्नु त टोटल 12 जना स्टुडेन्ट चाहिँ के भएको छन्, प्रेजेन्ट भएको छन् है। सन्डेमा टोटल 12 जना स्टुडेन्ट प्रेजेन्ट भएको छन्। अब हामीले अब्सेन्ट निकाल्छौँ। अब्सेन्टको लागि पनि फेरि काउन्ट if भनेर गर्नुहोला। त्यसपछि यहाँदेखि यहाँसम्मकै रेन्ज लिनुहोस् यसरी है, ड्र्याग गरेर, त्यसपछि कमा दिनुहोस् अनि अब्सेन्टको लागि फेरि ए भनेर लेख्नुहोस् अनि ब्राकेट क्लोज गरिदिनुहोस् र इन्टर गर्नुभयो भने हेर्नु त 4 जना स्टुडेन्ट चाहिँ के भएको छन्, अब्सेन्ट भएको छन्। त्यसपछि अब तपाईँले यसलाई फिल ह्यान्डलको सहायताले यहाँनिर लानुभयो भने फिल ह्यान्डल आउँछ, यसरी ड्र्याग गरिदिनु भयो भने के हुन्छ हेर्नु त सबैमा फिल हुन्छ। त्यसपछि तल्लो अब्सेन्टवालालाई पनि त्यही गरिदिनुहोस्। ल हेर्नुहोस्, हेर्नु त कुन दिन ट्युसडे र वेडनेसडे चाहिँ के भएको रहेछन्, 16 जना स्टुडेन्ट के छन्, प्रेजेन्ट छन् है। ट्युसडे र वेडनेसडे 16 जना स्टुडेन्ट के भएको रहेछन्, प्रेजेन्ट भएको रहेछन्। यसरी साथीहरू हामीले स्टुडेन्टको जुन हाजिरी छ, एटेन्डेन्स छ, यसलाई हामीले म्यानेज गर्न सक्छौँ साथीहरू। यसरी तपाईँहरूले पनि आफैले यदि तपाईँहरू टिचर हुनुहुन्छ, तपाईँहरू कुनै इन्स्टिच्युटमा तपाईँले एटेन्डेन्स म्यानेजमेन्टको काम गर्दै हुनुहुन्छ भने तपाईँले यसरी म्यानेजमेन्ट गरिदिन सक्नुहुन्छ स्टुडेन्टको एटेन्डेन्स। साथीहरू भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू तपाईँले फेसबुक मार्फत यो भिडियो हेर्नुभएको हो भने पनि फेसबुकबाट भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। हस् त, धन्यवाद।